अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। इस्लाम विशेषको एपिसोड नम्बर 2 मा तपाईहरुलाई फेरि स्वागत गर्दछु। योभन्दा अगाडिको एपिसोडमा हामीहरूले कुरानको अवतरण सम्बन्धमा चर्चा गरेका थियौँ। यो पालि कुरानमा युद्धका आयातहरूको बारेमा जनमानसमा केही भ्रम रहेको छ, त्यसको सन्दर्भमा हामीहरूले चर्चा गर्नेको छौँ। भन्ने गरिन्छ कि इस्लाम एउटा शान्तिको धर्म भनिन्छ, फेरि पनि यसमा युद्धको कुरा कसरी आयो, युद्धको आयातहरू आयो। केही व्यक्तिहरूले कुरानमा युद्धको आयात आइरहेको छ, त्यसले गर्दाखेरि यसले जुन छ अतिवादीहरूलाई प्रशय दिइरहेको छ, अतिवादीहरूलाई साधारण जनतामाथि अत्याचार गर्न, आतङ्कवादको कामहरू गर्न उत्प्रेरित गरिरहेको छ भन्ने कुराहरू कसैले राख्ने गरेका छन्। त्यो सन्दर्भमा हामीहरूले आज केही कुरा राख्नेछौँ। सर्वप्रथम त कुरानको अवतरण सन्दर्भमा कुरान कुन अवस्थामा अवतरण भएको हो, त्यो बेलाको हालात के थियो, कस्तो किसिमका कुराहरू भइरहेका थिए जसको जवाबमा कुरानका आयातहरू अवतरित भए, त्यो बुझ्न जरुरी छ। हामीले यो पनि बुझ्न जरुरी छ कि कुरानका आयातहरू एकैचोटि एउटा किताबको शकलमा कुरान, सम्पूर्ण कुरान अवतरित भएको थिएन। कुरान बिस्तारै बिस्तारै केही पंक्तिहरू जसलाई हामीले आयत भन्ने गरेका छौँ, अङ्ग्रेजीमा भर्स भन्ने गरेका छौँ, कुनै घटना हुँदाखेरि त्यसको जवाफमा या त्यसमा जुन छ मार्गदर्शन गर्नको लागि कुरानको आयातहरू केही केही पंक्तिहरू 2, 4, 5, 6 गरिकन एकचोटिमा ती पंक्तिहरू 23 वर्षको अवधिसम्म अवतरित भएर सम्पूर्ण कुरान 23 वर्षको अवधिमा अवतरित भएको हो, एकैचोटि अवतरित भएको होइन। त कुरानले जुन कुरानको अवतरण भएको छ, कुरानका आयतहरूले समय सान्दर्भिक भएर कुनै घटना हुँदाखेरि त्यसको बारेमा मार्गदर्शन गर्न या त्यसको बारेमा जवाब दिनको लागि कुरान जुन छ अवतरण हुने गरेको हो। कुरान अवतरण कुन परिप्रेक्ष्यमा भएको हो त्यसलाई बुझ्न जरुरी छ। अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम जब 40 वर्षको हुनुभयो र उहाँमाथि कुरान अवतरण हुन सुरु भयो त उहाँले सर्वप्रथम आफ्ना नजिकका चिनेका व्यक्तिहरू, आफ्नो श्रीमती, आफ्नो घरमा भएका व्यक्तिहरू, जसमा मध्ये अली इब्ने अबु तालिब, जैद इब्ने हारिथ, अबु बकर सिद्दिक रज़ियल्लाहु अन्हु, उहाँले इस्लामको तर्फ उहाँलाई निम्त्याउनु भयो र कुरान जुन छ बताउनु भयो। अबु बकर सिद्दिक रज़ियल्लाहु अन्हु को माध्यमबाट धेरैजनाहरू इस्लाममा प्रवेश गरे, जसमध्ये उस्मान इब्न अफ्फान रज़ियल्लाहु अन्हु पनि, जो कि तेस्रो पछि खलिफा राशिदिन मध्ये, खुल्फा राशिदिन मध्ये हुनुभयो, उहाँ पनि जुन छ यो उहाँको जरिए नै इस्लाममा आउनुभएको थियो। त यो सन्दर्भमा पहिले सबभन्दा नजिकका व्यक्तिहरूलाई इस्लामको तर्फ दावत गरियो र यो प्रक्रिया जुन छ भित्र खुला रूपले नभइकन एउटा क्लोज सर्कलमा केही व्यक्तिहरूको माध्यमले, नेटवर्किङको माध्यमले मात्र इस्लाम एक व्यक्तिबाट अर्को व्यक्तिमा प्रिच हुने जुन छ सुरु भएको थियो। यसको बारेमा कुरैशले थाहा पाएको थिए, तर उनीहरूले यसलाई एउटा फिलोसोफिकल मुभमेन्ट भनौँ या एउटा दार्शनिक मुभमेन्ट कुनै सुरु भएको हुनाले त्यसको जस्तो मानेर यसको बारेमा उनीहरूले पहिले त्यति परवाह गरेका थिएनन्। एउटा क्लोज नेटवर्कमा इस्लामको बारेमा भन्ने प्रक्रिया लगभग 3 वर्षसम्म चल्यो र 3 वर्षपछि अल्लाहको तर्फबाट प्रफेट मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई आदेश भयो कि तपाईले खुलेर इस्लामको बारेमा अरूलाई भन्नुहोस्। त उहाँले सर्वप्रथम खुलेर सफा भन्ने पहाडमाथि उभिएर आफ्ना नजिकका परिवारका व्यक्तिहरू जुन हुनुहुन्थ्यो उहाँहरूलाई डाकेर उहाँले इस्लामको बारेमा बताउनु भयो। तर त्यसै बखत जुन छ जुन पहिले एउटा दार्शनिक मुभमेन्ट भनेर इस्लामको बारेमा कुनै जुन छ परवाह गरिएको थिएन, त्यो हुने बित्तिकै जुन खुल्ला रूपले इस्लामको पहिला प्रिचिङ हुने बित्तिकै कुरैशहरूले अब जुन कुरालाई जुन छ इजिली लिएको थिए, यसपछि अत्याचारको एउटा दौर सुरु भयो। ती व्यक्तिहरू जुन हायर स्टेटसका थिए, यानि ठुलो खानदानका धनी परिवारका थिए, तिनीहरूलाई त्यति समस्या भएको थिएन, जसमा मध्ये अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम पनि एक व्यक्ति हुनुहुन्थ्यो। अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा यदि खानदानको बारेमा हामीले बुझ्नु छ भने जुन अरबका जुन जति पनि कबिलाहरू थिए त्यसमा मध्ये सबभन्दा ताकतवर कबिला भनेको कुरैश थियो, जो कि मक्कामा थिए।
र कुरेशको कबिला मध्ये पनि बनु हासिम सबभन्दा ताकतवर थियो र बनु हासिम मध्ये पनि अब्दुल मुतल्लिब जुन थिए, जुन कि अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बाजे हुनुहुन्थ्यो। अब्दुल मुतल्लिब जुन छ एउटा पावरफुल खानदानको हुनुहुन्थ्यो, किनभने मक्काको हाजीहरू जुन आउँथे मक्कामा हज गर्नको लागि, तिनीहरूको सेवा गर्ने अधिकार उहाँको खानदानलाई मात्र प्राप्त थियो। त त्यसैले हामीले भन्न सक्छौँ कि उहाँको स्थिति भनेको एउटा महन्तको स्थिति थियो, जस्तै हामीले महन्त हुने गरेको छ त्यस्तै उनीहरूको परिवारको स्थिति थियो। त्यो परिवारमा अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जन्म भएको थियो र अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बाजेको देहान्तपछि उहाँको आफ्नो काका अबु तालिबले उहाँको परवरिश गर्नुभएको थियो र उहाँ पनि प्रसिद्ध व्यक्ति हुनुहुन्थ्यो मक्कामा र उहाँलाई शक्तिशाली मानिन्थ्यो। त अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले जब खुलेर इस्लामको प्रचार गर्नुभयो त्यसपछि उहाँमाथि पनि अत्याचार सुरु भयो। पहिला त उहाँलाई जुन छ विभिन्न किसिमले मजाक उडाउने, उहाँलाई विभिन्न किसिमले जुन छ नराम्रो तरिकाले मानिसहरूले डिल गर्ने, उहाँलाई जुन छ थर्काउने कामहरू सुरु भयो। त्यसबाट पनि उहाँले जब अरू अरू व्यक्तिहरूलाई यो कुराको बारेमा, इस्लामको बारेमा जब बताउन थाल्नुभयो त उहाँलाई उनको पछाडि अरू विभिन्न व्यक्तिहरूलाई लगाएर उनको खिल्ली उडाउने, जोड जोडले कुरा गर्ने, यहाँसम्म कि नाच्ने गाउने केटीहरूलाई उनीहरूको पछाडि लगाउने ताकि उहाँको कुरा अरू कसैले सुन्न नसकोस् भनेर उहाँमाथि यसरी उहाँलाई निषेध गर्ने एउटा काम सुरु भयो। त्यसबाट पनि जब काम चलेन भने अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई मार्नको लागि उहाँको काकासित माग भयो कि तपाईँले आफ्नो यो भतिजोलाई हाम्रो हवाले गरिदिनुहोस्, त्यसको बदलामा म तपाईँलाई अर्को एकजना मान्छे दिन्छु, यसलाई हाम्रो हवाले गर्नुहोस् र हामीहरूले जुन छ यिनलाई मार्छौँ र यसको बदलामा यो अर्को राम्रो एउटा छोरा छ, यसलाई तपाईँले पाल्नुहोस् भनेर उनलाई अफर गरियो। तर उहाँको काकाले यो कुरालाई स्वीकार गर्नु भएन। उहाँ आफै मुस्लिम हुनुहुन्थेन, तर पनि उहाँले यो कुरालाई स्वीकार गर्नु भएन र उहाँले अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई लगातार सघाइराख्नुभयो, रक्षा गरिराख्नुभयो। अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि पनि धेरै किसिमको अफरहरू आए। एकचोटि त उहाँलाई जुन छ एउटा अफर नै आयो कि तपाईँले यदि ताकत खोज्नु भएको छ भने हामी सबैले मिलेर तपाईँलाई आफ्नो राजा बनाइदिन्छौँ। यदि तपाईँले धनको लागि सबै कुरा गरिराख्नु भएको छ भने हामीहरूले सबै मक्काका जति पनि धनी व्यक्तिहरू छौँ सबैजनाले मिलेर यति तपाईँलाई उपलब्ध गराउनेछौँ कि तपाईँ मक्काको सबभन्दा धनी व्यक्ति हुनुहुनेछ। र यदि तपाईँले कुनै स्त्रीसँग विवाह गर्नको लागि त्यो गरिराख्नु भएको छ भने मक्काको जुन पनि स्त्रीलाई तपाईँले भन्नुहोस्, जुन पनि महिलालाई तपाईँले भन्नुहोस्, त्यसको हात हामीले तपाईँलाई विवाहमा सुम्पिनेछौँ, तपाईँले पाउनुहुनेछ। त यसरी अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम अफर भयो, तर उहाँले यसलाई सिराबाट इन्कार गरिदिनु भयो। उहाँको काकालाई थर्काउने काम भयो, तपाईँको भतिजोलाई सम्झाइहाल्नुहोस् न त हामीले मारिदिन्छौँ भन्ने कुरो पनि गरियो। एकचोटि यसरी यस किसिमले उनीहरू आए कि अबु तालिब पनि निराश भएर अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई यानि आफ्नो भतिजोलाई उहाँले भन्नुभयो कि छोरा अब तिमी रुकिजाऊ, अब यो नगर, हैन, किनभने तिमीमाथि खतरा छ। र त्यो बेला अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले जवाब फर्काउनु भएको थियो कि यदि कसैले मेरो एउटा हातमा सूर्य र अर्को हातमा चन्द्रमा राखिदियोस्, फेरि पनि मैले जुन मेसेज, जुन जिम्मेवारी अल्लाहले मलाई सुम्पिनु भएको छ, जुन सन्देश अरूसम्म पुर्याउन, म त्यो सन्देश पुर्याउन बन्द गर्दैन। या त यो सन्देश पुर्याउँदा पुर्याउँदै म सफल हुनेछु या त म मारिनेछु, तर मैले यो सन्देश पुर्याउने काम बन्द गर्दैन भनेर जब उहाँले जवाब फर्काउनु भयो त अबु तालिबले फेरि आफ्नो सपोर्ट उहाँलाई दिन फेरिदेखि राजी हुनुभयो। त यो त काम थियो जुन छ अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम, जो कि एउटा धेरै ठुलो खानदानबाट, कुरेशहरूमध्ये एउटा शक्तिशाली खानदानबाट हुनुहुन्थ्यो, उहाँको साथमा यस्तो भएको थियो। तर ती व्यक्तिहरू जो कि आज़ाद गुलामहरू थिए या कसैका गुलाम, हालैमा कसैका गुलाम थिए, या ती व्यक्तिहरू जो कि आर्थिक स्तरले या सामाजिक स्तरले अलि तल्लो स्तरका थिए, तिनीहरूको माथि नराम्रो किसिमको अत्याचारहरू भयो। जस्तै कि एउटा गुलाम जुन थिए, बिलाल जुनको नाम थियो, उनलाई घाँटीमा डोरी बाँधेर मक्काको ढुङ्गाले नै ढुङ्गाले भरिएको सडकमा घिसार्ने काम हुन्थ्यो, उनलाई ढुङ्गाले प्रहार गर्ने काम हुन्थ्यो, दिनौँसम्म उनीहरूलाई भोको राख्ने काम हुन्थ्यो।
उनीहरूलाई नाङ्गे बजारमा घुमाइदिने काम हुन्थ्यो इस्लाम छोड भनेर। एकचोटि यो पनि भयो कि मक्का एउटा मरुभूमि थियो र मरुभूमिमा बालुवा दिनको समयमा एकदम तातो हुन्छ, त उनीहरूलाई पिठ्युको बल पल्टाएर उनको छातीमाथि ढुङ्गा राखिदिए, ठुलो ढुङ्गा, कि उनी हल्लिन नसकुन् र उनको शरीर त्यसबाट डढाए। कसैलाई फलामको एउटा जिरह जसलाई बख्तरबन्द हामीले भन्छौँ हैन, कवच भन्छौँ, त्यो लगाएर बालुवामा यसरी पल्टाउने काम जुन छ हुन्थ्यो र उनीहरूलाई त्यहाँबाट हल्लिन दिन्थेन। एकजना अर्को सहाबा हुनुहुन्थ्यो, उहाँलाई आगोमाथि पल्टाइयो र उनको छातीमाथि ढुङ्गा राखियो कि उहाँ हल्लिन नसक्नुहोस् र त्यो आगोको प्रभाव यस्तो भयो कि उनको पिठ्युको पुरा भाग र अगाडिको फेस जुन छ डढेर कुरूप भयो। यसमा मध्ये एकजना व्यक्तिको नाम लिनै पर्ने हुन्छ, जसमा मध्ये अम्मार रज़ियल्लाहु अन्हुका बुवा र आमा जुनको नाम यासिर र सुमैया थियो, उनीहरूलाई अम्मार रज़ियल्लाहु अन्हुको आँखाको अगाडि जुन छ मारिएको थियो। अम्मार रज़ियल्लाहु अन्हुले सर्वप्रथम इस्लाम स्वीकार गर्नुभयो र उनको मार्फत उनको बुवा र आमा इस्लाममा आउनुभयो। उनको आमा सुमैयालाई अबु जहल भन्ने व्यक्तिले गुप्ताङ्गमा भाला घोपेर उनको आँखाको अगाडि मारेको थियो। उनले पहिले दुईजना आमा बुवालाई भने कि तपाईँ इस्लामबाट आफूलाई जुन छ इस्लामलाई छोडिदिनुहोस्, नत्र भने हामी तपाईँलाई मारिदिन्छौँ। उहाँहरूले भन्नुभयो हाम्रो ज्यान जान्छ भने पनि हामीहरू इस्लाम छोड्दैनौँ। र त्यसैले गर्दाखेरि आमालाई जुन छ भाला गुप्ताङमा भाला घोपेर मारियो भने यासिर रज़ियल्लाहु अन्हु जुन अम्मार रज़ियल्लाहु अन्हुको बुवा हुनुहुन्थ्यो उहाँलाई टर्चर गरी गरिकन उनको आँखाको अगाडि, अम्मारको आँखाको अगाडि उहाँलाई मारियो। र यस्ता केसेसहरू थुप्रै भए, थुप्रै यस्ता काण्डहरू कि अनगिनत व्यक्तिहरूलाई मारियो। जब यो टर्चर सहन नसक्ने स्थिति भयो त अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले केही व्यक्तिहरूलाई टाढा पठाउनु भयो इथियोपिया भन्ने ठाउँ, जुन कि पहिला एब्सिनिया भनेर या हब्सा भन्ने ठाउँ हामीले भन्छौँ, त्यसमा पठाउनु भयो। त्यो बेला हब्सामा निगुस भन्ने एकजना राजा, एउटा क्रिस्चियन राजा हुने गरेको थियो। अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि उनी एउटा न्यायप्रेमी राजा छन्, तपाईँहरू उनको यहाँ जानुहोस् भनेर उनलाई उनको ठाउँमा जुन छ इथियोपिया एउटा टोलीलाई लगभग 20 जनाको टोलीलाई रवाना गरियो र उनीहरू त्यहाँ पुगेर शरण लिन पुगे, शरणार्थीको रूपमा पुगे। यसबाट पनि मक्काका ती व्यक्तिहरूलाई चैन भएन र उनले उनको पछाडि व्यक्तिहरू पठाए कि यिनलाई झिकाएर ल्याऊ भनेर। उनी राजाको पास गए, ठुल्ठुला गिफ्टहरू लिएर गए र भने कि यिनीहरू हाम्रो यहाँबाट भागेका अपराधीहरू हुन्, यिनलाई हाम्रो हवाले गरिदिनुहोस्। त उनलाई जुन पुगेका थिए उनीहरूलाई स्पष्टीकरण दिन राजाले आफ्नो दरबारमा बोलाएर उनले स्पष्टीकरण दिए कि हामीहरू अँध्यारोमा थियौँ, हामीहरू उज्यालोतिर आयौँ, हामीहरू अन्यायमा थियौँ, हामीहरू न्यायतिर आयौँ, हामीहरू एउटा नराम्रो स्थितिमा थियौँ हैन, हामीहरूले आफ्नो छोरीहरूलाई जिउँदो गाडिदिने गरेका थियौँ, तर अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको न्यायपछि, उनको कुरान, उनको इस्लामको सन्देशपछि हामीहरूले न्याय के हो अन्याय के हो यो बुझ्यौँ। त अब हामीहरू एउटा राम्रो समाजतिर जुन छ जान खोजिरहेका छौँ र यसको बदलामा मेरा खानदान, मेरा यहाँ कुरैश जुन छन् मक्काबाट मेरा सहरका व्यक्तिहरू, यिनीहरूलाई यो कुरा सहन नभएर यिनीहरूले हाम्रो पछाडि हाम्रो माथि अत्याचार गरे। त्यो अत्याचारबाट फुत्किन हामीहरूलाई यहाँ पठाइएको हो कि तपाईँ एउटा न्यायप्रेमी राजा हुनुहुन्छ र हामीलाई यसकारण तपाईँ यहाँ पठाइएको हो। यो सुनिसकेपछि निगुसले उनीहरूलाई फिर्ता दिन मान्नु भएन र जुन उनीहरूलाई महँगो गिफ्ट पठाइएको थियो मक्काको तर्फबाट, त्यो गिफ्ट पनि फर्काइदिनु भयो। त यो एउटा तरिका कि जुन शरणार्थी बनेर पुगेका थिए तिनको पछाडि पनि यिनीहरूलाई परेर उनलाई मार्नका लागि, उनलाई झिकाएर ल्याउन र उनको माथि अत्याचार गर्न यिनीहरू मक्काका व्यक्तिहरू लागि परेका थिए। जस्तै कि यी अत्याचार उनले त्यहाँ मक्कामा भएका अरू व्यक्तिहरूलाई अरू व्यक्तिहरूमाथि गरिरहेका थिए, जसको बारेमा मैले भर्खरै तपाईँहरूलाई भनिसकेको छु। र यो स्थितिमा मक्कामा अनगिनत यातनाहरू भए, अनगिनत व्यक्तिहरू मारिए, अनगिनत व्यक्तिहरूमाथि सुन्न नसकिने किसिमको टर्चरहरू, अत्याचारहरू गरियो र कतिजना व्यक्तिहरू त गुहार्न थाले कि अल्लाहको मद्दत कहिले आउने हो र उनीहरूलाई शान्तिको धारण गर्नको लागि अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो। अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई पनि बाँकी राखिएन। जब अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जब सन्देश फैलिन थाल्यो त उहाँलाई मार्ने प्रयास पनि गरियो। अहिलेसम्म कुरा मात्र भएको थियो तर मार्ने प्रयास पनि गरियो।
पहिला त जस्तो मैले भने कि उहाँले सन्देश दिने बेला उनको पछाडि जोड जोडले कराउने, नाच्ने, गाउने, म्युजिकल इन्स्ट्रुमेन्ट बजाउने व्यक्तिहरू पठाइयो कि उनको कुरा अरूले नसुनुन्। उनको बारेमा विभिन्न किसिमका अफवाहहरू पनि फैलाइयो कि उहाँमाथि जिन्न लागेको छ, जादु भएको छ, यो व्यक्ति आफै जादुगर हुन्, यो व्यक्ति एउटा कवि हुन् जसले कविता लेखेर ल्याएको छन् कुरानको रूपमा भन्ने विभिन्न किसिमको इल्जामहरू लगाइयो। तर त्यो इल्जामहरूलाई त्यो प्रमाणित गर्ने उनीसँग कुनै ठोस कारण या ठोस प्रमाण थिएन। त्यसैले गर्दाखेरि उनीहरूको त्यो योजना असफल भइसकेपछि अल्लाहको दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई मार्ने दुई तीनचोटि प्रयास गरियो। मक्कामा एकचोटि अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले जब काबामा नमाज पढिराख्नु भएको थियो र सजदा गरिराख्नु भएको थियो त एकजना व्यक्तिले उनको घाँटीको माथि खुट्टा राखेर उहाँलाई जुन छ ज्यानले मार्ने प्रयास गरे र उहाँ त्यसबाट उम्किनु भयो। सजदाकै हालतमा अबु जहल भन्ने व्यक्तिले उनको पिठ्युको माथि ऊँटको एउटा फोहोर भ्रूण जुन छ काटिसकेको ऊँटको उनको जुन छ पिठ्युमाथि राख्न लगायो र त्यसलाई उनको आफ्नो छोरी फातिमा जुन कि एउटा 4 वर्षकी बालिका मात्र थिइन्, बडा मुस्किलले उनले तान्ने प्रयास गरेर छुटाउने प्रयास गरे उनको बुवामाथि त्यस्तो किसिमको फोहोर मैलाहरू फ्याँकियो भनेर। उनको अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको छिमेकीहरूले पनि उहाँ निस्किँदाखेरि उनको माथि फोहोर मैलाहरू फ्याँक्ने कामहरू गर्थे, उहाँलाई सताउने काम गर्थे। एकचोटि अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई उहाँ अबु जहलले टाउकोमा ढुङ्गाले हानेर रक्ताम्य पारेको थियो। अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई एकचोटि यसरी नै लुगाले उनको घाँटी बेरेर मार्ने प्रयास गरियो र अबु बकर सिद्दिक रज़ियल्लाहु अन्हुले उहाँलाई छुटाउनु भयो र त्यो मान्छे जसलाई उहाँलाई मार्ने प्रयास गर्यो उनलाई भन्नुभयो कि तिमीलाई यो व्यक्तिलाई मात्र यसकारण मार्न प्रयास गरिरहेको छ कि उसले भनिरहेको छ कि हाम्रो मालिक एक अल्लाह मात्र हो, मात्र के यही दोषको लागि तिमीले उसलाई ज्यानले मारिदिनेछौ भनेर उहाँले छुटाउनु भएको थियो। त्यो यसरी उहाँको हत्याको धेरैचोटि प्रयास भयो र उनीहरू सफल भएनन्। त्यो पनि नभइसकेपछि, त्यो पनि जब उनले गर्न सकेनन् त उनीहरूले बोयकटको एउटा बनाए कि यिनीसँग मुस्लिम र अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमसँग बोल्ने कोही पनि व्यक्ति छ भने उनीहरूसँग कसैले पनि अब कुरा गर्ने छैन। त अबु तालिब जुन उहाँको काका अर्को हुनुहुन्थ्यो, उहाँले उनीहरूलाई एउटा सेफ ठाउँमा राख्नुभयो र 3 वर्षसम्म त्यो बोयकट चल्यो। त्यो बेला नराम्रो हालत, त्यो खाने र पिउने पानी र खाने सामान पनि उनीहरूलाई उपलब्ध नगराइदिने भन्ने जुन छ कामहरू गरियो कि बजारमा सामानहरू उनीसम्म नपुगोस् भनेर पहिले नै सारा सामानहरू किनिहाल्ने गर्न थाले या त्यो सामानको भाउ यति माथि गरिदिए कि यिनीहरूसँग पैसा नहोस् र यिनीहरूले किन्न नपाउन् भनेर त्यस्तो गरे। उनको बिचमा जुन छ त्यहाँ कैद एक किसिमले जुन बोयकाटबाट जुन छ बसेका व्यक्तिहरू थिए तिनीहरूको सानसाना नानीहरूको रोएको आवाज टाढा टाढासम्म सुनिन्थ्यो, किनभने दुध खान नपाएर, आमासँग दुधै नभएर दुध खान नपाएर त्यो सन्तानको टाढा टाढासम्म आवाज सुनिन्थ्यो। अरू पनि यानि यसको बारेमा अरू विवरण पनि आउँछ कि काँडाको पातहरू चपाएर गुजारा गर्नु परेको थियो। एकचोटि एकजना सहाबाको यस्तो स्थिति भयो कि उहाँ जब पिसाब फेर्न जानुभयो त पिसाबको आवाजमा ठ्याक्कै एउटा फरफर फरफर गर्ने आवाज सुन्नुभयो। त उहाँले जब हेर्नुभयो त त्यहाँ एउटा छाला थियो, यानि लेदर जुन थियो त्यो थियो। त्यो लेदर सुकेको छाला जुन थियो त्यसलाई उहाँले ल्याउनु भयो, त्यसलाई पानीले सफा गर्नुभयो र उमालेर त्यो खानुभयो। त्यस्तो नराम्रो स्थितिमा उनीहरू पुगेर 3 वर्षपछि त्यसलाई कन्टिन्यू गर्न भनेको थिए। उनले एक किसिमले एउटा ऐलान काबामा जुन छ तिनको काउन्सिलको तर्फबाट टाँसिएको थियो कि यी व्यक्तिहरूसँग कसैले पनि कुरा नगरोस्, जसले पनि कुरा गर्छ उसलाई दण्ड दिइनेछ भनेर त एउटा किसिमको ऐलान टाँसिएको। 3 वर्षपछि त्यो ऐलानलाई जब अल्लाहको आदेशबाट कमिलाले खाइदियो र त्यसमा मध्ये सारा ऐलान खाइदियो र जसमा बिस्मिल्लाहिर रहमानिर रहिम अल्लाहको नामबाट सुरु गर्दछु त्यो भाग मात्र कमिलालाई बाँकी राखिदिएको थियो। बल्ल यिनीहरूको त्यो बोयकट सक्यो। त्यो बोयकट सकिसकेपछि अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम एक ठाउँमा जानुभयो जसलाई ताइफ भनिन्छ। त्यो ताइफमा पुग्ने बेला त्यहाँका मानिसहरूले जुन छ सानसाना बच्चाहरूलाई ढुङ्गा हान्न लगाए र त्यो बच्चाहरूले अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई यसरी ढुङ्गा हिर्काए कि उहाँको रगत यति धेरै बग्यो कि उहाँको जुत्तासम्म त्यो बगेको रगतले भिज्यो।
त्यो बेला जुन छ अल्लाहको तर्फबाट दुईटा फरिस्ता अवतरित भएर उनले आदेश गरे कि भन्नुहोस्, यो दुईटा पहाड जसको बीचमा यो ताइफ भन्ने ठाउँ छ, हामीले यो दुईटा पहाडलाई आपसमा मिसाएर यिनीहरूलाई हामीहरूले हलाक गरिदिउँ भनेर। त अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको त्यो बाणी, विशेष बाणी जुन छ त्यो बेला याद हुन्छ कि उहाँले भन्नुभयो कि यिनीहरूलाई त्यस्तो नगर, हुनसक्छ यिनको सन्तानले कहिले यो सन्देशलाई बुझुन् र पछि गएर हुनसक्छ यिनीहरू राम्रो बाटोतिर फर्कुन् भनेर। त यो सबै काण्डहरू भइसकेपछि र यस्तो किसिमको अत्याचार र ज्यानले मार्ने जुन छ एक किसिमको प्रयास दुष्प्रयास भइसकेपछि र बाहिर इथियोपियामा गएको व्यक्तिहरूलाई पनि फर्काएर ल्याएर उनीहरूमाथि अत्याचार गर्ने र मार्ने प्रयास उनी सबै विफल भइसकेपछि अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई फाइनली जुन छ उहाँको मेसेजलाई मदिनाका व्यक्तिहरूले के व्यक्तिहरूले स्वीकार गरे। मदिनाका व्यक्तिहरू हज गर्न आएको थिए र उनीमध्ये के एउटा समूहले इस्लाम जुन छ बुझ्यो र इस्लाम स्वीकार गर्यो र उनीहरू फर्केर गएर आफ्नो व्यक्तिहरूलाई पनि भने। त्यो भइसकेपछि अर्को वर्ष फेरि ती व्यक्तिहरू आए र आफ्नो साथमा केही अरू व्यक्तिहरू लिएर आएर भने कि हाम्रो साथमा तपाईँले केही व्यक्तिहरू पठाइदिनुहोस् र हामीहरू जुन छ इस्लामको सन्देश आफ्नो व्यक्तिहरूलाई दिन चाहन्छौँ। त त्यस्तो स्थितिमा अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले मुसाब इब्न उमैर रज़ियल्लाहु अन्हुलाई पठाउनु भयो र मदिनाको धेरैजना व्यक्तिहरू लगभग एक दुई घर छोडेर बाँकी सबैजना इस्लाममा आए र उनीहरूले यो अन्याय सहिरहेको व्यक्तिहरूलाई आफ्नो ठाउँमा शरण दिनको लागि उनीहरू तयार भए। त अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले जुन छ ती व्यक्तिहरूलाई, सहाबाहरूलाई मदिनामा हिजरत जुन हामीले भन्छौँ हैन, त्यहाँ प्रवास गर्नको लागि अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले मदिनाका त्यो अत्याचार सहिरहेका जुन आबादी थियो तिनीहरूलाई भन्नुभयो र उनीहरू एक एक गरिकन बिस्तारै रातिको अँध्यारोमा लुकेर उनीहरू ले जाने, बिस्तारै बिस्तारै जाने, उनीहरू यो एउटा सिलसिला सुरु भयो र धेरैजना व्यक्तिहरू त्यहाँबाट त्यसरी नै कुच गरे। मक्का उनीहरूले व्यवस्थापूर्वक छोड्नु पर्यो। केही व्यक्तिहरू जो दिनमा जुन छ मक्का छोड्न लागेको थिए उनको सम्पूर्ण धन सम्पत्ति सबै खोसियो, यहाँसम्म कि उनको सन्तान र उनको श्रीमतीहरूलाई खोसियो। जसको श्रीमती थिए उनको श्रीमती खोसियो, जसको श्रीमान थियो उनको श्रीमान खोसियो, उनको सन्तानहरू खोसियो र मक्काबाट जति पनि व्यक्तिहरू गएको थिए आफ्नो सबै कुराहरू, सबै थोकहरू छोडेर उनीहरूको सामान खोसेर उनीहरूलाई त्यहाँबाट पलायन गर्नु परेको थियो। अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई उहाँले जब जुन छ छोड्ने प्रयास गर्नुभयो त त्योभन्दा पहिले नै मक्कामा एउटा काउन्सिल बस्यो जसले उनीहरूको एउटा सल्लाह भयो कि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले यसरी जान दिनु हुँदैन, उनलाई मार्नुपर्छ भनेर रातारात उहाँको घरलाई घेराउ गरेर उहाँलाई मार्ने प्रयास भयो। तर अल्लाहको दयाले उनीहरूको अगाडिबाटै जुन चाहिँ अल्लाहको दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम निस्किनु भयो र उनीहरूले थाहा पाएनन्। उहाँ फेरि अर्को बाटो समातेर अबू बकर सिद्दिक रज़ियल्लाहु अन्हुको जुन छ मेन बाटोबाट नगइकन अबू बकर सिद्दिक रज़ियल्लाहु अन्हुको साथमा उहाँ अर्को बाटोबाट जानुभयो र अर्को बाटोबाट जाने क्रममा पनि उहाँको पिछा गरियो र उहाँलाई मार्ने प्रयासमा जुन छ एसेसिनहरू हैन हत्याराहरूलाई पछाडि पठाइएको थियो। तर एउटा गुफामा उहाँ लुक्नुभयो र गुफामा जुन छ अल्लाहको तर्फबाट केही चमत्कारहरू भयो जसले गर्दाखेरि त्यो गुफामा जुन छ उहाँहरूलाई हत्याराहरू नजिक गुफाको मुखमा पनि पुगिसक्दाखेरि पनि हत्याराहरू भित्र पसेर तलास गरेनन् र उहाँ त्यहाँबाट निस्केर आउनुभयो र त्यहाँबाट जोगेर निस्किनुभयो र फाइनली मदिनामा पुग्नुभयो। मदिना पुगिसकेपछि पनि मुस्लिमहरूलाई शान्तिको साथमा बस्न दिएन। निरन्तर मदिनामा जुन व्यक्तिहरूले शरण दिएको थिए उनीहरूलाई लगातार धम्की आयो कि तपाईँले यिनीहरूलाई निकाल्नुहोस्, निकाल्नु हुँदैन भने हामीहरू आएर तपाईँ सबैलाई सखाप पार्नेछौँ भनेर लगातार त्यस्ता किसिमका धम्कीहरू दिइराखे र चैनको साथमा बस्न दिएनन्। त्यस्तो स्थितिमा पहिलोचोटि कुरानको आयातहरू अवतरित भयो जसमा मुस्लिमहरूलाई युद्धको आज्ञा दिइयो। अल्लाहले सुरा अल हज सुरा नम्बर 22 आयात नम्बर 39 र 40 मा यो कुरा गर्नुभयो कि युद्धको आज्ञा ती व्यक्तिहरूलाई दिइएको छ जसको विरुद्ध युद्ध गरियो किनभने तिनीहरूमाथि अन्याय भयो। उनीहरूलाई उनको घरबाट निष्कासन गरियो किनभने उनीहरूले भने हाम्रो मालिक एक अल्लाह मात्र हो। त यसरी पहिलोचोटि युद्धको आज्ञा भयो।
तर युद्धको आज्ञा भइसकेपछि पनि मुस्लिमहरूको तर्फबाट विभिन्न किसिमका प्रावधानहरू थिए जसले गर्दाखेरि युद्ध कहिले गर्ने कहिले नगर्ने, त्यो डिफेन्सको लागि युद्ध गर्न तयार भए। यहाँसम्म कि आफ्नो मदिनाको त्यो भागहरू जसमा अब बसिरहेका थिए त्यसमा आक्रमण हुने स्थितिमा त्यसलाई सुरक्षित पार्नका लागि कस्ता किसिमका स्ट्रेटेजीहरू अपनाउनु पर्ने थियो, कस्ता किसिमका जुन छ सुरक्षा एउटा बनाउनु पर्ने थियो, त्यसको बारेमा पनि युद्ध मात्र भएको थियो। युद्ध विभिन्न किसिमका भए, तर युद्धको बारेमा केही आज्ञाहरू आएका थिए कि कस्तो किसिमको युद्ध गर्नु भएन। त्यसमध्ये रुख काट्न पाइएन, कुनै बुढो महिला बच्चाहरूलाई मार्न पाइएन, कुनै धार्मिक स्थललाई भत्काउन पाइएन, कुनै धार्मिक व्यक्तिहरू, कुनै धर्मको धार्मिक व्यक्तिहरू जुन छन्, पुरोहितहरू होइन, पण्डितहरू या चर्चका पाद्रीहरू जस्ता भए तिनीहरूलाई मार्न पाइएन, फसल जुन उब्बिएको छ त्यसलाई सखाप गर्न पाइएन, जनावरहरू छन् तिनीहरूलाई मार्न पाइएन। यस्ता किसिमका विभिन्न कोड अफ कन्डक्ट यानि त्यसको बारेमा एक किसिमका शर्तहरू राखिएको थियो कि युद्ध कुन स्थितिमा गर्ने हो र कुन स्थितिमा गर्ने होइन। कुरानले स्पष्ट रूपले भनिएको छ कि यदि तिमीसँग उनीहरू युद्ध गर्न आउँछन् भने युद्ध गर, बरु बराबर उनीसँग जुन छ युद्ध गरेर उनको घाँटीमा हिर्काऊ भनेर भन्यो। तर यो होइन कि अत्याचार गर्नको लागि। कुरानको आयतले स्पष्ट रूपले भनेको छ कि इस्लाममा जुन युद्ध गर्ने आज्ञा दिइयो त्यो यो अन्याय गर्नको लागि युद्धको आज्ञा दिइएको थिएन, त्यो अन्यायबाट जोगाउनलाई र अन्यायको प्रतिकार गर्नको लागि युद्धको आज्ञा दिएको थियो। र त्यसैले गर्दाखेरि आज संसारभरिका व्यक्तिहरू यदि तपाईँले मेन स्ट्रिम उलेमाहरूलाई हेर्नुहुन्छ, जुन मुख्य इस्लामका विद्वानहरू छन्, त उनीहरू सबैले युद्ध कुन स्थितिमा गर्ने हो र कुन स्थितिमा गर्ने होइन भन्ने कुरा स्पष्ट रूपले भन्छन्। आतङ्कवादको स्थितिमा हेर्ने हो भने संसारभरिमा 1.6 बिलियन मुस्लिम जुन को जनसङ्ख्या छ। मानौ त्यसमध्ये 16,000 व्यक्तिहरू पनि यदि गरिरहेका छन्, यदि आतङ्कवादका घटनाहरू गरिरहेका छन् भने यसको अर्थ हुन्छ कि 99.99% व्यक्तिहरूले इस्लामलाई त्यस्तो किसिमले बुझेका छन् जस्तो मैले भर्खर तपाईँहरूलाई भने। त्यसमा आतङ्कवादको कुनै ठाउँ छैन। त्यसैले 99.99% व्यक्तिहरूले आतङ्कवादमाथि विश्वास गर्दैनन् र त्यस्ता विद्वान इस्लामका विद्वानहरू उलेमाहरूले पनि आतङ्कवादमाथि विश्वास गर्दैनन् र उनले भन्छन् कुनै पनि निहत्ता बुढो व्यक्तिहरू, बुढो महिला, बालबालिका, निहत्ता व्यक्तिहरू, साधारण सर्वसाधारणलाई जुन किसिमले एक बजारमा गएर बम पड्काइन्छ या मारिन्छ त्यो कुराहरू इस्लामको भाग होइन। हजको बेलामा मक्का सहरको काबा, जसलाई हामीले मस्जिदुल हरम भनेर भनेका छौँ, मस्जिदुल हरममा जुन खुतबा भयो, खुतबा भनेको शुक्रबारको दिनको जुन प्रवचन भयो, जसलाई सबभन्दा पवित्र दिन मानिन्छ, त्यो प्रवचन गर्ने क्रममा साउदीको सबभन्दा ठुलो आलिमले यो कुरा भने कि ती व्यक्तिहरू जसले आतङ्कवादहरू सिर्जना गरिरहेका छन् उनीहरू मुस्लिम होइनन्। त्यति भनिसकेपछि इस्लाम के हो, इस्लामले कसरी आतङ्कवादको प्रशय गर्दैन र कसरी कुरानका आयतहरू वास्तवमा जुन युद्ध गर्ने अनुमति दिइयो त्यो अत्याचार रोक्नको लागि या अत्याचारको प्रतिकार गर्नको लागि मात्र दिएको थियो। त्यसमा कसैमाथि अत्याचार गर्न, अन्याय गर्नको लागि उनीहरूलाई कुरानमा जुन युद्धका आयातहरू आएका छन् त्यो भनिएको थिएन। त्यसबाट स्पष्ट हुन्छ कि कुरानको आफ्नो स्ट्यान्ड के रहेको छ। आजको लागि यति नै। अर्को एपिसोडमा तपाईँहरूसित फेरि भेट होला। तबसम्मको लागि आज्ञा दिनुहोस्। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।